एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूमा TFM by Ashok Kumar Mandal YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र नमन छ साथीहरू। त आजको कोसेली जुन तपाईलाई पिरामिडबाट तपाईहरुको सल्लाह सुझाव अनुसार पिरामिडबाट यो चाहिँ SE model question number 5 SE जुन ग्रुप सी को क्वेसन ग समूह ग मा तपाईहरुलाई 4 मार्क्सको क्वेसनको रूपमा यो क्वेसन राखिएको हुन्छ साथीहरू। त यो पाँचौं प्रकारको प्रकृति हो। मैले तपाईहरुलाई यहाँ चाहिँ पहिले पनि भनिसकेको छु। यसमा सोधिने यहाँ चाहिँ मैले जतिवटा मोडेलहरू यहाँ जम्मा 6वटा मोडेलको क्वेसनहरू तपाईहरुलाई सोधिने के अरे गरेको सर्कलमा रहेर चाहिँ सोधिने गरेको पाइन्छ, जहाँ चाहिँ पाँचौं मोडेल रहेको छ साथीहरू। यो फिफ्थ मोडेलमा पाँचौं मोडेलमा के दिएको छ हेरौँ त। सँगैको चित्रमा एउटा वर्गाकार आधार भएको यो आधार जुन छ साथीहरू, यो वर्गाकार छ अरे आधार भएका पिरामिडको छड्के उचाइ जुन छ यहाँ हेर्दै हुनुहुन्छ चित्रमा ओपी जुन छ छड्के उचाइ 13 सेन्टिमिटर दिएको छ र यसको चाहिँ पुरा सतहको क्षेत्रफल 360 वर्ग सेमी दिएको छ भने अब आधारको परिमिति अर्थात् हामीलाई आधार भुजाको परिमिति सरी आधार जुन हाम्रो वर्ग चतुर्भुज हो त्यो परिमिति निकाल्न भन्दैछ साथीहरू। त यसको अर्थ सबभन्दा पहिले हामीले आधार भुजा चाहियो। आधार भुजा थाहा भइसकेपछि मात्रै हामी चाहिँ यहाँ पुरा सतहको क्षेत्रफलबाट हामीले यहाँ के अरे आधार भुजा निकाल्छौँ है। त पुरा सतहको क्षेत्रफल दिएको छ। त यसको सोलुसन गर्दा साथीहरू सर्वप्रथम हामी चाहिँ के गर्दैौँ त मान दियौँ यहाँ, मानौ पिरामिडको आधार भुजा बराबर ए छ मान दिए साथीहरू। मान दिइसकेपछि र छड्के उचाइ हामीलाई दिएको छ, छड्के उचाइ एल बराबर तपाईलाई 13 सेन्टिमिटर दिएको छ। अब भनिरहेछ हामीलाई अनि यसको चाहिँ पुरा सतहको क्षेत्रफल दिएको छ, परिमिति मागिरहेछ साथीहरू। त यहाँ चाहिँ हामी के गर्छौँ त अब सबभन्दा पहिले टिएसए त पिरामिडको यहाँ चाहिँ अब अनि पिरामिडको पुरा सतहको क्षेत्रफल टिएसए इक्वल्स तपाईलाई 360 सिएम स्क्वायर दिएको छ। तब यसको चाहिँ साथीहरू हेरौँ, हामीलाई यहाँ चाहिँ टिएसए बराबर है टिएसए इक्वल टु 360 सिएम स्क्वायर दिएको छ भने त जबकि टिएसए बराबर फर्मुला हुन्छ ए प्लस 2L है, ए प्लस 2L अर्थात् यसरी चाहिँ हामीले 360 हल गरौँ। ए को मान हामीलाई थाहा छैन साथीहरू, एले एलाई ए स्क्वायर भयो प्लस 2AL, L को भ्यालु राखिदिउँ, 2AL गुणा गरिदिएँ 360 डिग्री। यो बुझ्नको लागि हो साथीहरू, यो लाइन हामी सर्ट गर्न सक्छौँ। ए स्क्वायर प्लस 2AL को भ्यालु राखौँ, एल को भ्यालु हामीलाई 13 दिएको छ साथीहरू, 13 सेन्टिमिटर, अनि यसलाई हामी एकतिर ल्याउँदा 360 भयो, 360 इक्वल टु 0। अब यसलाई हेर्ने हो भने साथीहरू ए स्क्वायर प्लस 13 दुनी 26 ए माइनस 360 इक्वल्स 0। त यो जुन हाम्रो छ साथीहरू हेरौँ त तीन पदीय अभिव्यञ्जकमा गयो। त्यसलाई सबभन्दा पहिले हामीलाई खण्डीकरण गर्नुपर्ने हुन्छ। त खण्डीकरण गर्नको लागि सबभन्दा पहिले 360लाई हामी के गरौँ त खण्डीकरण गरौँ। त दुईले हामी चाहिँ गर्ने हो भने साथीहरू यहाँ चाहिँ यस्तो टुक्रामा अब यो पहिलो पद सरी तेस्रो पद र पहिलो पदलाई गुणन गरिसकेपछि यस्तो टुक्रामा विभाजन गरौँ। चार पद बनाउनुको लागि जोडेर अथवा घटाएर हामीलाई यहाँ बिचको पद आउनु पर्यो साथीहरू। त जसले गर्दा सबभन्दा पहिले 360 को खण्डीकरण गर्दा यहाँ चाहिँ तिन, के अरे दुईले चाहिँ दुई एका दुई अनि 360 को आधा 180 अनि फेरि दुईले 80 180 को आधा 90 दुईमा 18 एउटा 0 अनि दुईले चाहिँ हामी 45 गर्छौँ। 45 गइसकेपछि तिनले चाहिँ हामीलाई 15 अनि फेरि तिनले चाहिँ 3 पछि 15 साथीहरू। त यसरी हेर्ने हो भने अब यसलाई यस्तो टुक्रामा विभाजन गरौँ, जोडेर अथवा घटाएर यहाँ चाहिँ 26 आउनु पर्यो, गुणन गरेर हामीलाई माइनस आउनु पर्यो साथीहरू 360 डिग्री। त एउटा प्लस एउटा माइनस राखौँ। त्यसरी हेर्ने हो भने 5 तिया 15 दुनी 30, त्यस पछाडि तपाईलाई 5 तिया 15 दुनी 30, त्यस पछाडि तपाईलाई 3 4 तिया 12। त यसको चाहिँ हामी टुक्रा गर्दा साथीहरू के अरे 36, 36मा हामी यदि 10 घटायौँ भने 5 दुने 10, 9 चौको 36, 36मा यदि 10 घटायो भने हामी कति पाउँछौँ त? त्यसमा चाहिँ हेरौँ साथीहरू, माइनस 36 छ, माइनस 36मा यदि प्लस 10 जोडियो भने त हामीलाई कति बच्छ? सरी, प्लस 36मा माइनस 10 जोडियो भने हामीलाई प्लस 26 बच्छ। त्यसरी जोडेर प्लस 26 पनि आउँदैछ जोड घटाउ गरेर साथीहरू। त्यसरी हेर्ने हो भने ए स्क्वायर यहाँ चाहिँ प्लस ल्याउनु पर्नेछ, त्यसैले 36 ए माइनस तपाईँलाई 10 ए माइनस 360 डिग्री 60 इक्वल टु 0। चार पदमा हामी लग्दैछौँ, दुईवटा पदमा साझा झिक्दा ए प्लस 36 अनि यहाँ चाहिँ माइनस 10 साझा झिक्दा ए अनि माइनस साझा झिक्नेको कारणले यहाँ प्लस हुन्छ, त प्लस यहाँ चाहिँ हामीलाई 36 36 भयो, यसरी इक्वल टु 0। अब साथीहरू हेरौँ, ए प्लस 36 जुन छ हाम्रो 36 जुन छ साझा आयो, साझा आइसकेपछि हामीलाई माइनस ए माइनस 10। अब खण्डीकरण गरिसकेपछि साथीहरू हेरौँ दुईवटा टुक्रामा विभाजन गयो। त्यसरी यसलाई हामी के अरे सोल्युसन गर्दा अब यहाँ हामी दुईवटा पाउँछौँ, के पाउँछौँ त ए प्लस 36, यसलाई म माथि लगेँ साथीहरू। यहाँ चाहिँ अब यहाँ चाहिँ हामीलाई के भयो त देयरफोर ए प्लस 36 इक्वल टु 0 है। र तपाईँलाई यहाँ हामीलाई यसलाई मेटेँ मैले साथीहरू, यसलाई चाहिँ अब तपाईँलाई यहाँ ए प्लस 36 यो के अरे ए प्लस 36 इक्वल टु 0 र तपाईँलाई ए माइनस 10 इक्वल टु 0, त दुईवटा टुक्राहरू भए, दुईवटा खण्ड भइसके साथीहरू। त देयरफोर हामीलाई ए बराबर यहाँ चाहिँ माइनस 36, यसलाई हल गर्दा त यो चाहिँ के हो, असम्भव छ साथीहरू, असम्भव छ, किनभने माइनसको मान हामीलाई हुनै सक्दैन, सम्भव छैन। यहाँ के अरे लम्बाइ चाहिँ कहीँ माइनसमा हुनै सक्दैन। त अनि अर्को चाहिँ ए प्लस ए माइनस 10 इक्वल 0 छ, त देयरफोर ए इक्वल्स हामीलाई के भयो त 10 भयो। त यो नै हाम्रो आधार भुजा हो साथीहरू, किनभने अब पोजिटिभ आइसक्यो। आधार भुजा आइसकेपछि साथीहरू अब हामीलाई के चाहिएको छ त आधारको परिमिति चाहिएको छ। त आधार वर्ग हो, त वर्गको परिमिति हामीलाई के हुन्छ त आधार पिरामिडको चाहिँ आधार छ, आधार के हो त आधार वर्ग हो। त आधार वर्गको परिमिति साथीहरू, परिमिति, अब वर्गको परिमिति पेरिमिटर जुन हुन्छ हामीलाई के हुन्छ त तपाईँलाई 4a, चारटा भुजा छन्, चारटै भुजाको योग, त चारटा छन् यहाँ बराबर छन् सबै, त 4 इन्टु ए को मान हामीलाई 10 आयो, 10ले गुणन गर्दा हामीलाई चाहिँ 40 cm, किनभने पेरिमिटर छ, पेरिमिटर भनेको योग हो चारटै भुजाहरूको। त यो चौथो प्रकारको समस्या भयो साथी, सरी पाँचौँ मोडेल भयो। अब यो पाँचौँ मोडेल रहेको छ, यस्तै प्रकृतिमा आधारित भएर तपाईँलाई पिरामिडबाट मैले यहाँ पस्किने अरू एउटा अब 6 मोडेल 6 पनि रहेको छ। त्यो मोडेल 6 सबै आधारमा तपाईँहरूलाई पिरामिडबाट क्वेसन सोधिने भएको कारणले यो कसैले तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला साथीहरू, र साथै बढीभन्दा बढी लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, साथै तपाईँहरूको युट्युब च्यानल TFM by Ashok Kumar मण्डललाई subscribe पनि गरिदिनु होला। अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।